कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष विगत वर्षहरूमा सोधिएका तथा केही नमुना प्रश्नहरूको समाधान गर्दै आइरहने क्रममा आज म छोटो उत्तर आउने प्रश्नका समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसमा समेटिएको सामग्रीले पक्कै पनि तपाईको एसईई परीक्षाका लागि घनिष्ठ सहयोगी हुनेछ भन्ने अपेक्षा सहित आजको सामग्रीतर्फ लाग्छु। आउनुहोस्, अब सुरु गरौँ। प्रश्न नम्बर 17 मा सोध्न सकिने नमुना प्रश्न र तिनको उत्तर। तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। प्रत्येक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 1, नेपालको वर्तमान संविधानमा सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव संसदमा दर्ता गर्न नपाइने प्रावधान छ। उक्त प्रावधान तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार व्यक्त गर्नुहोस्। उत्तर, नेपालको वर्तमान संविधानमा सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव संसदमा दर्ता गर्न नपाइने प्रावधानले सरकारको स्थायित्व र काम गर्नका लागि निश्चित समय दिन्छ। यस प्रावधानले सरकारलाई राम्रोसँग काम गर्न र नीति निर्माणमा ध्यान केन्द्रित गर्न अवसर दिन्छ। यसले अविश्वासको प्रस्तावलाई लडाईँ र अस्थिरताको रूपमा प्रयोग नगर्न मद्दत पुर्याउँछ र सरकारलाई काम गर्नका लागि एक सुनिश्चित समय सीमा दिन्छ। तर यो प्रावधानको आलोचना पनि गर्न सकिन्छ। यदि सरकार जनताको आकांक्षालाई पूरा गर्न असफल हुन्छ भने यो प्रावधानले जनताको इच्छालाई कमजोर बनाउन सक्छ। यसले आलोचनात्मक स्थितिहरूमा सरकारलाई जिम्मेवार ठहराउन ढिलो गर्न सक्छ। त्यसैले यस प्रावधानलाई सुधार गर्न र समय समयमा समीक्षा गर्न उपयुक्त हुन्छ। यस प्रावधानको उद्देश्य सरकारलाई स्थायित्व प्रदान गर्नु हो, तर यसमा जनताको अधिकार र सरकारको जवाफदेहिता सुनिश्चित गर्न सावधानी अपनाउनु आवश्यक छ। प्रश्न नम्बर 2, सरकारको अङ्गहरू बीचमा शक्ति सन्तुलन र नियन्त्रण कसरी कायम गरिएको हुन्छ? उत्तर, नेपालको संविधानले सरकारका 3 प्रमुख अङ्गहरू कार्यकारी, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति सन्तुलन र नियन्त्रण कायम गर्न विभिन्न व्यवस्था गरेको छ। यसको उद्देश्य कुनै एक अङ्गको अत्याधिक शक्ति वृद्धि र शोषणलाई रोक्नु हो। निम्नलिखित तरिकामा शक्ति सन्तुलन र नियन्त्रण कायम गरिएको छ। 1. कार्यकारी र व्यवस्थापिका बीचको शक्ति सन्तुलन। संसदले कार्यकारीलाई अनुमोदन दिने र आवश्यक नीतिहरू पास गर्ने अधिकार राख्छ। सरकारको प्रमुख प्रधानमन्त्री संसदको विश्वासमा आधारित हुन्छ र संसदले विश्वासको प्रस्ताव पास नगरेमा सरकार बदलिन सक्छ। संसदले कार्यकारीलाई अविश्वासको प्रस्ताव ल्याउन सक्छ, जसले कार्यकारीलाई जवाफदेहिता सुनिश्चित गर्दछ। 2. कार्यकारी र न्यायपालिका बीचको शक्ति सन्तुलन। न्यायपालिका स्वतन्त्र छ र कार्यकारीका निर्णयहरूलाई न्यायिक दृष्टिकोणबाट अध्ययन गर्न सक्छ। न्यायालयले कार्यकारीको कुनै कानुनी कदम वा नीति असंवैधानिक भएको ठहर गर्न सक्छ, जसले कार्यकारीलाई कानुनी दायित्वमा राख्छ। 3. व्यवस्थापिका र न्यायपालिका बीचको शक्ति सन्तुलन। संसदले कानुन बनाउँछ भने न्यायपालिका त्यसको संवैधानिकता र कानुनीता परीक्षण गर्न सक्छ। न्यायपालिका संविधानको संरक्षण गर्ने जिम्मेवारी लिन्छ। संसदले बनाएको कानुन संविधानसँग मिल्दो नभए त्यसलाई अस्वीकृत गर्न सक्छ। 4. अङ्गहरूको आपसी नियन्त्रण। प्रत्येक अङ्गले अरूको कार्यमा निगरानी राख्छ र कदाचित अवैध र असंवैधानिक काम गरेमा रोक लगाउँछ। उदाहरणका रूपमा कार्यकारीले कानुनी वा संविधान विपरीत कार्य गरेमा न्यायपालिका त्यसको समीक्षा गर्छ र संसदले नीति निर्माणमा अनुगमन गर्छ। यस प्रकार नेपालको संविधानले प्रत्येक अङ्गलाई आपसमा नियन्त्रण र सन्तुलनमा राख्नका लागि स्पष्ट प्रावधानहरू राखेको छ, जसले शक्तिको दुरुपयोग रोक्ने काम गर्दछ। प्रश्न नम्बर 3, नेपालमा लागू भएका निर्वाचन प्रणालीहरूको छोटो परिचय दिनुहोस्। उत्तर, नेपालमा विभिन्न निर्वाचन प्रणालीहरू लागू गरिएको छ, जसले देशको जनतन्त्र र लोकतान्त्रिक प्रक्रियालाई बलियो बनाउने काम गर्दछ। नेपालमा लागू भएका प्रमुख निर्वाचन प्रणालीहरूको छोटो परिचय यस प्रकार छ। नम्बर 1, प्रत्यक्ष निर्वाचन प्रणाली, फर्स्ट पास्ट the post. यो प्रणालीमा उम्मेदवारले सबैभन्दा बढी मत प्राप्त गरेपछि चुनाव जित्छ। नेपालमा यो प्रणाली मुख्यतः प्रतिनिधि सभा चुनावमा प्रयोग हुन्छ। निर्वाचन क्षेत्रलाई छुट्टा छुट्टै भागमा विभाजन गरिएको हुन्छ र प्रत्येक क्षेत्रबाट एक उम्मेद्वार चयन हुन्छ। उम्मेद्वारले आफ्नो प्रतिस्पर्धीलाई हराएर सबैभन्दा बढी मत प्राप्त गर्नुपर्छ। 2. प्रतिनिधित्व अनुपातिक प्रणाली। यस प्रणालीमा राजनीतिक दलहरूले उम्मेद्वारको सूची प्रस्तुत गर्दछन् र प्रत्येक दलले प्राप्त गरेको मतको आधारमा सदस्य चयन गरिन्छ। यसले समग्र जनताको प्रतिनिधित्वलाई बढी सुनिश्चित गर्दछ। नेपालको प्रतिनिधि सभामा आधा सदस्य यो प्रणालीद्वारा चयन गरिन्छ। यस प्रणालीमा प्रत्येक दलले प्राप्त मतको अनुपातमा सदस्यहरू बाँडिन्छन्। 3. मिश्रित प्रणाली। नेपालको संविधानमा मिश्रित प्रणाली लागू गरिएको छ, जसमा प्रत्यक्ष निर्वाचन र अनुपातिक प्रतिनिधित्वको संयोजन गरिएको छ। प्रतिनिधि सभामा कुल 275 सदस्यहरूमध्ये हाल 277 सदस्यहरूमध्ये 165 जना प्रत्यक्ष निर्वाचनबाट र 110 जना अनुपातिक प्रतिनिधित्व प्रणालीबाट चयन गरिन्छ। यसले लोकतान्त्रिक प्रक्रिया र जनताको समग्र प्रतिनिधित्व सुनिश्चित गर्न मद्दत गर्दछ। 4. स्थानीय तह निर्वाचन प्रणाली। स्थानीय तहको चुनावमा पनि मिश्रित प्रणाली लागू गरिएको छ, जसमा जनप्रतिनिधिहरू प्रत्यक्ष र अनुपातिक चुनावका माध्यमबाट चयन गरिन्छ। गाउँपालिका, नगरपालिका र अन्य स्थानीय तहका प्रमुख र सदस्यहरू प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत चयन गरिन्छ, जबकि महिला, जनजाति, दलित लगायतका समुदायहरूको प्रतिनिधित्व सुनिश्चित गर्न अनुपातिक प्रतिनिधित्व प्रयोग गरिन्छ। यी प्रणालीहरूले नेपालमा विभिन्न तह र जनताको समान र न्यायसंगत प्रतिनिधित्वलाई सुनिश्चित गर्ने उद्देश्य राखेका छन्। प्रश्न नम्बर 4, बजारमा सामान खरिद गर्न जान लाग्नुभएका तपाईको अभिभावकलाई कस्तो सुझाव दिनुहुन्छ? बुँदागत रूपमा लेख्नुहोस्। उत्तर, निम्न सुझाव दिन सकिन्छ। 1. सूची बनाउनुहोस्। खरिद गर्नुपर्ने सामानको सूची तयार गर्नुहोस् ताकि अनावश्यक सामान नकिनियोस् र बजेटमा नियन्त्रण गर्न सकियोस्। 2. बजेट निर्धारण गर्नुहोस्। खरिद गर्न लागेको सामानको लागि पूर्व निर्धारित गरिएको बजेटलाई ध्यानमा राखेर खर्च गर्नुहोस्। यसले अतिरिक्त खर्चबाट जोगाउन मद्दत गर्छ। 3. गुणस्तरमा ध्यान दिनुहोस्। सस्तो हुने मात्र नभई सामानको गुणस्तर पनि जाँच गर्नुहोस्। दीर्घकालीन प्रयोगका लागि राम्रो गुणस्तरको सामान चयन गर्नुहोस्। 4. प्रमोसन र छुटको उपयोग गर्नुहोस्। बजारमा उपलब्ध कुनै प्रकारको छुट, कुपन वा विशेष प्रस्तावहरूलाई ध्यानमा राख्नुहोस्, जसले खरिदमा बचत गर्न मद्दत पुर्याउँछ। 5. समान वस्तुहरूको मूल्य तुलना गर्नुहोस्। सामानहरूको मूल्य विभिन्न पसलमा तुलना गर्नुहोस् र जहाँ सस्तो मूल्यमा गुणस्तरीय सामान पाइन्छ त्यहाँ खरिद गर्नुहोस्। 6. मनपसन्द र आवश्यकता अनुसार सामान चयन गर्नुहोस्। प्रयोगको आवश्यकता र व्यक्तिगत रुचिको आधारमा सामान छान्नुहोस्। यसले भविष्यमा पुनः खर्च कम गर्न मद्दत पुर्याउँछ। 7. सावधानी अपनाउनुहोस्। सामानको मिति, शर्त र शर्तहरू ध्यानपूर्वक पढ्नुहोस्, खास गरी खाद्य वस्तुमा वा अन्य सामानहरूको म्याद र गुणस्तरको बारेमा। 8. समान वस्तुहरूको ओभर प्याकिङबाट बच्नुहोस्। अनावश्यक ढाँचा र प्याकिङले खरिदको मूल्य बढाउन सक्छ, त्यसैले साधारण र सामान्य प्याकिङमा सामान चयन गर्नुहोस्। 9. समयको सदुपयोग गर्नुहोस्। बजारमा जाने समय निश्चित गर्नुहोस् र भिडभाडमा फस्नबाट कोसिस गर्नुहोस्। प्रश्न नम्बर 5, निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नको लागि नागरिकको भूमिका उल्लेख गर्नुहोस्। उत्तर, निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नका लागि नागरिकको भूमिका महत्त्वपूर्ण हुन्छ। नागरिकहरूले निम्नलिखित तरिकामा निर्वाचन प्रक्रियामा सक्रिय भाग लिन सक्छन्। 1. मतदानमा भाग लिनुहोस्। नागरिकको मुख्य भूमिका मतदानमा भाग लिनु हो। मतदानको अधिकारको प्रयोग गरेर नागरिकहरूले आफ्नो मत व्यक्त गर्नुपर्छ, जसले प्रतिनिधिहरूको चयनमा प्रभाव पार्छ। 2. निर्वाचनको महत्त्व बुझ्नुहोस्। नागरिकहरूले निर्वाचनको महत्त्व र प्रक्रिया बुझेर आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ। यसले लोकतान्त्रिक प्रक्रियामा सक्रियता र विश्वसनीयता ल्याउँछ। 3. शान्तिपूर्ण र नियम पालन गर्न व्यवहार गर्नुहोस्। नागरिकहरूले निर्वाचनका दिन शान्तिपूर्ण, संयमित र नियमअनुसार व्यवहार गर्नुपर्छ। चुनावी हिंसा र असन्तोषबाट बच्नका लागि शान्तिपूर्ण निर्वाचन प्रक्रिया कायम राख्नु महत्त्वपूर्ण हुन्छ। 4. धोखाधडी र चुनावी घोटालाबाट बच्न सचेत रहनुहोस्। नागरिकहरूले मत दिँदा वा निर्वाचन प्रक्रियामा सहभागी हुँदा धोखाधडी र निर्वाचन भ्रष्टाचारको विरुद्ध सचेत रहनुपर्छ। कुनै प्रकारको अनियमितताको बारेमा रिपोर्ट गर्नुपर्छ। 5. न्यायपूर्ण र निष्पक्ष चयनमा मद्दत गर्नुहोस्। प्रत्येक नागरिकले चुनावी प्रक्रियामा निष्पक्षता, पारदर्शिताका लागि काम गर्नुपर्छ। उनीहरूले कुनै पार्टीको पक्षपाती हुनुको सट्टा साँचो र यथार्थमा आधारित निर्णय लिनुपर्दछ। 6. निर्वाचन अधिकारको प्रयोग गर्दा जिम्मेवारी बोध गर्नुहोस्। मतदान गर्ने अधिकारका साथै नागरिकहरूले जिम्मेवारी बोध गरेर देशको भविष्य र लोकतान्त्रिक संस्थानहरूको मजबुत बनाउन सक्रिय भूमिका निभाउनु पर्दछ। 7. आवश्यक जानकारी प्राप्त गर्नुहोस्। नागरिकहरूले उम्मेदवारहरूको बारेमा जानकारी राख्नुपर्छ र चुनावी मुद्दाहरूमा अवगत हुनुपर्छ, जसले सही निर्णयमा मद्दत पुर्याउँछ। 8. समाजमा सकारात्मक योगदान दिनुहोस्। नागरिकहरूले निर्वाचनको प्रचारमा समेत र सकारात्मक भूमिका निभाउनुपर्छ। यसले समाजमा लोकतान्त्रिक मूल्य मान्यताको प्रवर्धन गर्दछ। यी सबै भूमिकाहरूले नागरिकलाई निर्वाचन प्रक्रियामा सक्रिय र जिम्मेवार बनाउँछन् र निर्वाचनको सफलता सुनिश्चित गर्न महत्त्वपूर्ण योगदान पुर्याउँछन्। प्रश्न नम्बर 6, संसदीय व्यवस्था भनेको के हो? संसदीय व्यवस्थाको दुईवटा फाइदा र बेफाइदाको सूची बनाउनुहोस्। उत्तर, संसदीय व्यवस्था भनेको यस्तो राजनीतिक प्रणाली हो जसमा सरकारको गठन र सञ्चालन संसदको सहयोगमा हुन्छ। यस व्यवस्थामा कार्यकारी प्रमुख प्रधानमन्त्री संसदको विश्वासमा आधारित हुन्छ र संसदको बहुमतको समर्थन प्राप्त गर्नुपर्छ। कार्यकारी प्रमुख र मन्त्रीहरू संसदबाट चयन हुन्छन् र संसदलाई जवाबदेहिता राख्छन् र यस प्रणालीमा संसदले सरकारको नीति र कार्यहरूको निगरानी गर्दछ र आवश्यक परेको खण्डमा सरकारलाई अविश्वासको प्रस्ताव ल्याउन सक्छ। संसदीय व्यवस्थाका दुईवटा फाइदा। 1. कार्यकारी र व्यवस्थापिकाको सहकार्य। संसदको बहुमतको समर्थनमा सरकार गठन हुँदा कार्यकारी र व्यवस्थापिका बीचको सहकार्य र समन्वय सहज हुन्छ। यसले सरकारको स्थायित्व र नीतिगत निर्णयलाई छिटो र प्रभावकारी बनाउँछ। 2. जवाफदेही सरकार। प्रधानमन्त्री र मन्त्रीहरू संसदमा जवाफदेहिता राख्छन्। यदि सरकार संसदको विश्वासमा असफल हुन्छ भने अविश्वासको प्रस्ताव ल्याएर सरकार परिवर्तन गर्न सकिन्छ। यसले सरकारलाई जनताको इच्छासँग मेल खाने कार्य गर्न बाध्य बनाउँछ। संसदीय व्यवस्थाका दुईवटा बेफाइदाहरू। अस्थिर सरकार। संसदको बहुमतको परिवर्तनसँगै सरकारको अस्थिरता उत्पन्न हुन सक्छ। जब संसदमा बहुमत परिवर्तन हुन्छ तब सरकारलाई समर्थन प्राप्त गर्न गाह्रो हुन सक्छ, जसले सरकारको स्थिरता खतरामा पर्न सक्छ। 2. वृद्धि भएको दलहरूको प्रभाव। संसदीय व्यवस्थामा विभिन्न दलहरू सरकारमा सामेल हुने हुँदा समन्वय र सहकार्यमा कठिनाई आउन सक्छ। यसले सरकारको कार्य सम्पादनमा ढिलाइ र विभाजन उत्पन्न गर्न सक्छ। प्रश्न नम्बर 7, हाल देशमा व्याप्त समस्याहरू समाधान गर्न राजनीतिक दलहरूले कस्तो भूमिका खेल्नुपर्छ? कुनै चारवटा सुझाव दिनुहोस्। उत्तर, हाल देशमा व्याप्त समस्याहरू समाधान गर्न राजनीतिक दलहरूले निम्नलिखित चारवटा भूमिका खेल्नुपर्छ। 1. संवेदनशील र उत्तरदायी बन्नुहोस्। राजनीतिक दलहरूले नागरिकका समस्याहरूप्रति संवेदनशील र उत्तरदायी बन्नुपर्छ। उनीहरूले जनताको समस्यालाई गम्भीरतापूर्वक बुझ्न र त्यसको समाधानका लागि उचित नीति र योजनाहरू प्रस्तुत गर्नुपर्छ, जसले जनताको विश्वास जित्न मद्दत पुर्याउँछ। 2. समावेशी र समतामूलक नीति बनाउनुहोस्। राजनीतिक दलहरूले सबै समुदायको समान अधिकार र अवसरको सुनिश्चितता गर्न समावेशी नीति बनाउनुपर्छ। जात, धर्म, लिङ्ग, क्षेत्रीयता आदिका आधारमा विभाजन नगरी सबै वर्गका नागरिकलाई समान अवसर र सेवा प्रदान गर्न ध्यान दिनुपर्छ। 3. संविधान र कानुनी प्रावधानको पालना गर्नुहोस्। राजनीतिक दलहरूले संविधान र कानुनी प्रावधानहरूको पालना गर्दै लोकतान्त्रिक प्रक्रिया सुनिश्चित गर्नुपर्छ। भ्रष्टाचार र अनियमितताबाट टाढा रहनुपर्छ। प्रत्येक नीति र निर्णय कानुनी दायरामा रहनुपर्छ। 4. समाजको विविधता र आपसी सहकार्यको प्रवर्धन गर्नुहोस्। राजनीतिक दलहरूले समाजका विभिन्न समूहहरूबीच आपसी सहकार्य र संवादको वातावरण बनाउनुपर्छ। यसले राष्ट्रिय एकता र समृद्धिको लागि बलियो आधार तयार गर्न मद्दत पुर्याउँछ र कुनै पनि समूहले अछुतोको महसुस नगर्ने सुनिश्चितता गर्दछ। यी सुझावहरूले राजनीतिक दलहरूलाई देशमा समस्या समाधान गर्न र लोकतान्त्रिक प्रक्रियामा मजबुत बनाउन मद्दत पुर्याउँछ। प्रश्न नम्बर 8, राजनीतिक दलहरूप्रति युवा पुस्ताको विश्वास किन घट्दै गइरहेको छ? कारण दिनुहोस्। उत्तर, राजनीतिक दलहरूप्रति युवा पुस्ताको विश्वास घट्दै जानुका केही मुख्य कारणहरू निम्नलिखित छन्। नम्बर 1, भ्रष्टाचार र अनियमितता। धेरै राजनीतिक दलहरूले भ्रष्टाचार र अनियमिततामा संलग्न भएको अनुभव गरिरहेका छन्। युवा पुस्ता राजनीतिमा पारदर्शिता र इमान्दारिताको अपेक्षा राख्छन्, तर दलहरूको कार्यशैलीले उनीहरूको विश्वासमा कमी ल्याएको छ। 2. आदर्श र नेतृत्वको अभाव। आजको युवा पुस्ता योग्य र इमान्दार व्यक्तित्वको खोजीमा छ, तर धेरै दलहरूमा अनुभवहीन र गम्भीर समस्या परेको नेतृत्व छ। युवा वर्गले प्रासंगिक र प्रेरणादायक नेतृत्वको अभाव महसुस गरिरहेको छ। 3. विकास र अवसरको कमी। युवाले देखेका छन् कि राजनीतिक दलहरूले चुनावी वचनहरू त दिन्छन्, तर त्यसलाई वास्तविकतामा परिणत गर्न सक्दैनन्। रोजगार र आर्थिक अवसरहरूको अभावले युवा वर्गलाई निराश बनाएको छ। यसको परिणाम स्वरूप उनीहरूले राजनीतिक दलहरूलाई समाधानको स्रोतको रूपमा नहेरिरहेको अवस्था छ। 4. राजनीतिक अस्थिरता र असहमतिहरू। नेपालमा राजनीतिक दलहरू बीच असहमति र अस्थिरता बढी देखिन्छ। यस्ता घटनाले युवालाई राजनीतिमा विश्वास गर्न कठिन बनाइदिएको छ। जब दलहरू आपसमा झगडा र सङ्घर्षमा संलग्न हुन्छन्, तब उनीहरूको ध्यान जनताको वास्तविक समस्यामा नपरी केवल शक्ति सङ्घर्षमा सीमित रहन्छ। 5. सामाजिक सञ्जाल र सूचना प्रवाह। आजका युवा वर्गको सूचना पहुँच निकै विस्तारित भएको छ र उनीहरू सामाजिक सञ्जाल मार्फत छिटो तथ्यहरू र विचारहरू पहुँचाउँछन्। जब उनीहरूको राजनीति र दलहरूको बारेमा नकारात्मक सूचना प्राप्त गर्दछन्, तब त्यसले उनीहरूको विश्वास घटाउँछ। यी कारणहरूले गर्दा युवा पुस्ताको राजनीतिक दलहरूप्रतिको विश्वास घट्दै गएको छ। यस्ता समस्यालाई समाधान गर्न दलहरूले आफ्नो कार्यशैली र नेतृत्वमा सुधार ल्याउनु पर्दछ। प्रश्न नम्बर 9, राष्ट्रिय मानवाधिकार आयोगका कार्यहरू उल्लेख गर्नुहोस्। उत्तर, राष्ट्रिय मानवाधिकार आयोग NHRC को प्रमुख कार्यहरू निम्नलिखित छन्। 1. मानवाधिकार उल्लङ्घनको नियन्त्रण। आयोगले मानवाधिकारका उल्लङ्घनका घटनाहरूको अनुसन्धान गर्न र आवश्यक भएमा त्यसको रिपोर्ट तयार गर्न कार्य गर्दछ। यसमा प्रहरीद्वारा प्राप्त बलजफ्ती, शारीरिक यातना र अवैध कारावास र अन्य अधिकार उल्लङ्घनका घटनाहरू पर्दछन्। 2. मानव अधिकारको प्रचार र शिक्षा।
आयोगले मानव अधिकारको महत्त्व र यसका अधिकारहरूको प्रचार गर्न शिक्षा कार्यक्रमहरू आयोजना गर्छ। यसले जनतालाई उनका अधिकारका बारेमा जानकारी दिन सचेत गराउन मद्दत पुर्याउँछ। 3. मानव अधिकार संरक्षणका लागि सिफारिस र सल्लाह। आयोगले सरकारलाई मानव अधिकारको संरक्षण र प्रवर्धनका लागि नीति, कानुन र कार्यक्रमहरूको सिफारिस दिन्छ। यसले देशको मानवाधिकार स्थितिमा सुधार ल्याउन योगदान पुर्याउँछ। 4. आवेदन र गुनासोको सुनवाई। आयोगले मानवाधिकार उल्लङ्घनका बारेमा व्यक्तिहरूबाट प्राप्त गुनासो र आवेदनहरूको छानबिन गरी तिनीहरूको समाधानका लागि कदम चाल्छ। 5. संसद र सरकारलाई रिपोर्ट प्रस्तुत गर्नु। आयोगले आफ्नो कार्यकालको अवधिमा गरेको अनुसन्धान र पत्ता लगाएका तथ्यहरूको आधारमा संसद र सरकारलाई नियमित रिपोर्ट प्रस्तुत गर्दछ। यसले सरकारलाई मानवाधिकार सम्बन्धी सुरक्षाका लागि सुझाव दिन्छ। 6. मानवाधिकार सम्बन्धी छलफल र संवाद सञ्चालन। आयोगले विभिन्न सरकारी र गैर सरकारी संस्थाहरू, जनसङ्गठनहरू र नागरिक समाजसँग मिलेर मानव अधिकारको अवस्था सुधार्नका लागि छलफल र संवाद सञ्चालन गर्छ। 7. अन्तर्राष्ट्रिय मानव अधिकार मापदण्डसँग तालमेल राख्नु। आयोगले अन्तर्राष्ट्रिय मानव अधिकार मापदण्डहरू जस्तै संयुक्त राष्ट्रसङ्घ मानव अधिकार अघि र अन्य अन्तर्राष्ट्रिय कानुनी प्रावधानहरूको पालना सुनिश्चितता राख्न काम गर्छ। यस प्रकार राष्ट्रिय मानवाधिकार आयोग मानवाधिकारको संरक्षण र प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका निभाउँछ। प्रश्न नम्बर 10, राजनीतिक दल भनेको के हो? नेपालमा प्रमुख राजनीतिक दलहरूको सूची बनाउनुहोस्। उत्तर, राजनीतिक दल भनेको एक यस्तो समूह हो जसले समान विचार, लक्ष्य र उद्देश्यका आधारमा एकजुट भएर सरकार सञ्चालन गर्ने, नीति निर्माण गर्ने र जनताका समस्याहरूको समाधान गर्ने प्रयास गर्छ। यस्तो राजनीतिक दलहरूले चुनावमा भाग लिन्छन्, प्रतिनिधिहरू चयन गर्छन् र जनतालाई आफ्नो दृष्टिकोण र योजनासँग परिचित गराउँछन्। नेपालका प्रमुख राजनीतिक दलहरूको सूची। 1. नेपाली काङ्ग्रेस। नेपालका पुराना र प्रमुख दलहरूमध्ये एक हो। यस दलले प्रजातान्त्रिक व्यवस्था र समाजवादको पक्षमा आवाज उठाउँछ। यसका संस्थापक नेता सहरदत्त कक्षी हुन् र यसका प्रमुख विचारधारामा समाजवादी र प्रजातान्त्रिक अडान रहेको छ। 2. कम्युनिस्ट पार्टी एमाले। नेपालका प्रमुख वामपन्थी दलहरूमध्ये एक हो। यस दलको विचारधारा मार्क्सवादी, लेनिनवादी र समाजवादमा आधारित छ र यो देशको लोकतान्त्रिक र समाजवादी विकासमा विश्वास गर्छ। 3. माओवादी केन्द्र। यो दल नेपालका वामपन्थी दलहरूको एक हिस्सा हो। यसको विचारधारा माओवादी, समाजवादी र प्रजातान्त्रिक प्रणालीमा आधारित छ। यसले 10 वर्षे माओवादीको युद्धको नेतृत्व गरेको थियो। 4. नेकपा एकीकृत समाजवादी। यस दलको स्थापना एमालेको आन्तरिक विवादको कारण भएको हो। यस दलको विचारधारा समाजवादमा आधारित छ र यसले समानताको सिद्धान्तमा विश्वास राख्छ। 5. राष्ट्रिय जनमोर्चा। यो एक साना दलहरूमध्येको एक हो जसको विचारधारामा प्रजातान्त्रिक र समाजवादी रचनात्मक रहेका छन्। 6. जनता समाजवादी पार्टी नेपाल। यो दल समाजवादी विचारधारामा आधारित छ र यसको स्थापना केही वर्ष पहिले भएको हो। यस दलले समावेशी राजनीति र सामाजिक न्यायको पक्षमा आवाज उठाउँदछ। 7. राप्रपा नेपाल। यो दल नेपालमा प्रजातान्त्रिक प्रणालीको पक्षमा सङ्घर्ष गर्दै आएको हो र यसको विचारधारा राजतन्त्रको पुनर्स्थापना र हिन्दू राज्यको पक्षमा रहेको छ। यी दलहरूले नेपालको राजनैतिक परिप्रेक्ष्यमा ठूलो भूमिका खेलेका छन् र विभिन्न समयमा सरकारको नेतृत्व पनि गरिरहेका छन्। हस्त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला।
यसले तपाईलाई समेत उत्कृष्ट सामग्री प्राप्त गर्ने अवसर प्रदान गर्नेछ भने हामी सुधारको मौका पाउनेछौँ। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी नयाँ भिडियो आउनासाथ निरन्तर हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।